लाग्छ। तेस्रो, हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी, जसले इतिहासबाट पाठ सिक्यो, जेनजी विद्रोहका कारणमा कहीँ कतै हामी पनि कारक हौँ, कहीँ कतै हाम्रो पनि कमी कमजोरी छ, हामीले सच्याउनुपर्छ, हामी सुध्रिनुपर्छ। खरानी बढ्नेको हाम्रो पार्टी कार्यालयको खरानी टकटकाएर, खरानीको धुलो टकटकाएर हामी अब जनताको बिचमा जानुपर्छ र हाम्रा गल्ती कमी कमजोरीहरू सच्याउँदै हाम्रा जनतालाई, वामपन्थी जनमतलाई गोलबन्द गर्दै अगाडि बढ्नुपर्छ। त्यसको लागि सबभन्दा ठुलो बाधक त आफ्नै पार्टी थियो नि। हामी माओवादी भनेर गमक्क परेर बस्ने, हामी नेकपा एस भनेर गमक्क परेर बस्ने, अरू कम्युनिस्ट पार्टी हामी त हाम्रो सिद्धान्त राम्रो भनेर बस्ने, यो सब आफ्ना सिद्धान्तका छानाहरू भत्काउँ, विचारका बार बन्देजहरू भत्काउँ र एउटा नयाँ कम्युनिस्ट पार्टी निर्माण गरौँ, जुन कम्युनिस्ट पार्टीले 21औं शताब्दीमा आजको समाजमा, नेपाली समाजमा के आवश्यकता छ त्यो कुराको बोध गर्न सकोस्। किसानहरू, मजदुरहरू, सुकुम्बासीहरू, मुस्लिमहरू, महिलाहरू, दलित जनजातिहरू, उनीहरूको इच्छा के छ, चाहना के छ, आकाङ्क्षा के छ, त्यसलाई बोध गर्न सक्ने एउटा नयाँ पार्टी निर्माण गरौँ भन्ने उद्देश्यले आफ्ना पुराना पार्टीहरू विघटन गरेर, माओवादी विघटन, यस विघटन होइन, वामदेव गौतमले नेतृत्व गरेको पार्टी विघटन, भीम रावलले नेतृत्व गरेको एउटा मातृभूमि संरक्षण अभियान, यी सब खालका आफ्ना समूहहरू, पार्टीहरू विघटन गरेर एउटै कम्युनिस्ट पार्टीको झन्डाभित्र, एउटै कम्युनिस्ट पार्टीको नयाँ भवनभित्र गोलबन्द हुने अठोटका साथ नेपाली कम्युनिस्ट पार्टी गठन भएको छ, बनेको छ। यो जगमा बनेको पार्टी भएको हुनाले मलाई लाग्छ तपाईँहरूले आशंका गरे जस्तै फेरि फुट्छ कि, फेरि विभाजन हुन्छ कि भन्ने त्यो आधार छैन, किनकि यो पार्टीको आधार भनेको अहिले नयाँ आधार हो। हामी ठुला हौँ भन्ने घमण्ड पनि छैन, हामी एकदम दुधले नुहाएका एकदमै राम्रा भन्ने पनि त्यो घमण्ड छैन। हामीले रूपान्तरण हुनुपर्छ, हामी सच्चिनुपर्छ, हामी जनताको बीचबाट नयाँ भावना लिएर जनताका नयाँ विचारहरूलाई केन्द्रित गरेर जानुपर्छ, वामपन्थी जनमतलाई केन्द्रित गरेर जानुपर्छ भन्ने भावना समेटिएको कारणले गर्दाखेरि यो पार्टी नयाँ हो र यो एउटा नयाँ आवश्यकतालाई बोध गर्छ भन्ने कुरा म यहाँ राख्न चाहेँ।